विगत केही दिन अघि गोर्खा जनमुक्ति युवा मोर्चा दोस्रो खेमा सल्लाहकार सञ्जय थुलुङमाथि भएको प्राणघातक हमला साथै आगामी 21 अनि 22 मार्च 2020 को दिन गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको आयोजनामा दुई दिने भातृ संगठन सम्मेलनको कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै उक्त सम्मेलन स्थगित गरिएको छ भनेर केशवराज पोखरेलले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
अस्तिको दिन मात्रै एउटा काण्ड भएको थियो है, यसमा तपाईँलाई सिधै नाम तोकेर पनि तपाईँको पनि एउटा नाम आएको छ, यो मलाई कुट्यो भन्ने खालको आरोप लगाइरहेको छ। यसमा के छ, यसमा स्पष्टीकरण के दिन चाहनुहुन्छ?
तर म मान्छे कुट्छ जस्तो लाग्छ?
होइन।
हेर्नुहोस्, यही विषयमा हेर्नुहोस् है। अब यो उहाँले कसले सिकाएर भन्यो, के भन्यो, तपाईँहरूले यो मलाई भन्दा बेसी जो त्यहाँ छेउछाउमा पेसेन्टहरू एडमिट हुनुहुन्थ्यो, तपाईँहरूले उहाँहरूलाई सोधेको राम्रो। यदि हामी राइट टाइममा 9:30-10 बजी सञ्जय थुलुङज्यूलाई एडमिट गर्नु त्यहाँ नपुगेको भए र हामी त्यहाँ नभएको भए है, हामीले त्यो जमात, त्यो भिडलाई लास्टमा डिस्पर्स नगराएको भए होइन। त्यसले गर्दाखेरि यो बेबुनियाद आरोपहरू लाएर हामीले साम्य बनाउन खोजिरहेको कुरालाई राजनीतिकरण गर्नु राम्रो होइन है। र म आह्वान गर्न चाहन्छु, जो पनि त्यो भाइले हामीले व्यक्तिगत उहाँले टिप्पणी गर्नुभयो, उहाँले राम्रोसँगले सोचेको राम्रो। जब त्यो आक्रोशित भिडले सञ्जय थुलुङज्यूलाई एडमिट गरिसकेपछि है, त्यो आक्रोशित भिडले जब त्यहाँनिर थामी नसक्नु भइरहेको, त्यस समयमा हामी जति पनि नेतृत्व थियौँ, त्यहाँ हाम्रो भूमिका के थियो अनि हामीले कस्तो किसिमले त्यो भिडलाई साम्य बनाएर 11:30 बजी राति हस्पिटलबाट खाली गरायौँ, त्यो हामीलाई थाहा छ। र सत्य कुरा जनताको अगाडि राखेको राम्रो, यस्तो बेबुनियाद आरोपहरू लाएर अझै यहाँको माहौल चाहिँ बिगार्ने प्रयास चाहिँ नगरेको राम्रो जस्तो मलाई लाग्छ। यी सबै आरोपहरू सबै बेबुनियाद हो।
खास के कारणले चाहिँ
अनि इन्सिडेन्ट त हामीलाई थाहा छैन, मलाई थाहा छैन। हेर्नुहोस्, व्यक्तिगत रूपमा भने म त 9, 9:30मा हामी त केवल हस्पिटल एडमिट भइसकेपछि पुगेकाहरू मात्र हौँ।
हजुर। अनि जस्तो तरिकाले अब एकपट्टि तपाईँहरूले भनौँ एउटा नयाँ सोच, नयाँ चाहना लिएर तपाईँले गरिरहनु भएको छ, अनि यस्तो पहाडमा भनौँ एउटा पक्षको होस् या विपक्षको होस् होइन, तर एउटा अशान्ति सृजना हुँदाखेरि साधारण जनताले एउटा असुरक्षित महसुस गरिरहेको
तपाईँलाई त्यही त कसले गर्यो त्यो चाहिँ भन्थ्यो, यो इम्पोर्टेन्ट कुरा हो नि। हेर्नुहोस् है, हामी त भनिरहेछौँ हामी शान्तिको प्रतीकहरू हौँ। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यूको नेतृत्वमा नयाँ सोच, नयाँ विचार, शान्ति श्रृङ्खला बनाइराखेर बौद्धिक प्रकारले हामी अगाडि बढ्ने हामीले सोच राखेका छौँ। त्यसले गर्दाखेरि अब यो जुन किसिमको घटना घट्यो है, अनि सञ्जय थुलुङज्यू तपाईँले चिन्नुहुन्छ, दार्जिलिङ पहाडको रिम्बिक लोधोमाको माथि तपाईँले रामबाम श्रीखोलादेखि तपाईँले सोध्दै आउनुहोस्, तल गएर गोरुबथानको झोलुङसम्म सोध्नुहोस् सञ्जय थुलुङको व्यक्तित्व कस्तो हो भनेर। सञ्जय थुलुङ जस्तो भद्र है, उहाँ एकदमै जेन्टलमेन है, कसैसँग ठुलो स्वरले पनि नबोल्ने व्यक्तित्व है, अनि उहाँको योगदानै हुनु भने जातिको लागि उहाँले कति कति गुमाउनु भएको छ त्यो तपाईँलाई हामीलाई थाहा छ। र त्यस्तो व्यक्तित्वमाथि यदि कसैले हमला गर्छ भने यसबाट चाहिँ हामीले के बुझ्नु? अनि कसले चाहिँ यहाँ शान्ति श्रृङ्खला भङ्ग गर्नु खोजिरहेको छ, 86 कसले दोहोऱ्याउनु खोजिरहेको छ? हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण राजनीतिक दललाई, हेर्नुहोस्, हामी शान्ति शान्ति भन्दैछौँ, तपाईँहरूले 86 दोहोऱ्याउने प्रथा यहाँनिर प्रयास गरिरहनु भएको छ है। अनि यहाँनिर फेरि एउटा कुरा तपाईँहरूले याद गर्नुपर्छ नि, त्यो दिन जुन घटना भयो त्यो दिन, त्यो घटनाको दिउँसो के भएको थियो, यो एङ्गललाई कसैले पनि सोचेको छैन अहिलेसम्म। त्यो दिन दिउँसो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पोखरेबुङमा मिटिङ थियो। त्यो दिन दिउँसो पोखरेबुङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मिटिङ थियो। त्यो मिटिङबाट फर्केर आएको भिडले त्यहाँ कक्ष रेलवे स्टेसनको वरिपरि कहीँ बसिरहेको त्यो भिडले चाहिँ सञ्जय थुलुङमाथि हमला गरेको। अनि आज आएर जो चोर त्यसै चोरको अगाडि खुट्टा तान्नु त यो त अब राम्रो कुरो होइन। त्यस्तो हेर्नुहोस्, भन्दैछु हेर्नुहोस्, त्यहाँनिर त्यहाँको वक्तव्य सुन्ने मान्छेहरूलाई भन्नुहोस्, पोखरेबुङमा जनसभामा को कसले के के बोलेको थियो, तपाईँहरूले त्यो फुटेज निकाल्नुहोस्, त्यहाँ को आएका थिए। पहाडमा त कोरोना भाइरसभन्दा डरलाग्दो भाइरस त यहाँ त हाम्रो एमएलए लाग्दछ। म त वर्षभरि सिलगढी बसेर यहाँनिर पहाडमा एक दिन आएर त्यहाँनिर ठुल्ठुलो कुरा गरिराखेर घरि कुणाल कोनीको जस्तो 1 लाख मान्छे छ हाम्रो भनिराखेर जुन किसिमको उक्साउ भाषण दिएर चाहिँ त्यही भाषण चोरेर आउने भिडले चाहिँ यो काण्ड गरेको हो।
यसरी जोड्नु पऱ्यो नि। आज पोखरेबुङ थानामा एफआइआर भएको छ, सुकियामा एफआइआर भएको छ, जोरबङ्गलो पिएसमा एफआइआर भएको छ, तपाईँहरूले गएर खोज्नुहोस्। यसरी बेबुनियाद आरोप लगाउनु हुँदैन। अनि हामी भन्दैछौँ, सञ्जय थुलुङ जस्तो व्यक्तित्वमाथि हमला गर्नु भनेको सञ्जय थुलुङ केवल एउटा व्यक्ति होइनन्, उनी गोर्खाल्यान्डको निम्ति सर्वस्व गुमाउने एक गोर्खा सपुत पनि हुन्। अनि त्यस्तो व्यक्तित्वमाथि चाहिँ आक्रमण हुँदाखेरि चाहिँ अहिले उल्टा आएर आरोप चाहिँ अरूहरूमाथि लाउनु चाहिँ यो कहीँ पनि न्याय उचित हो जस्तो लाग्दैन। अनि हामी अहिले पनि भन्दैछौँ, हेर्नुहोस्, हामी बौद्धिक रूपमा अगाडि बढ्ने सोच छ हाम्रो। हेर्नुहोस् है, यो यहाँनिर हामीलाई लाग्छ यो सुनियोजित षड्यन्त्र हो। घरि पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन किसिमको प्रेसर हुँदैछ यहाँनिर अहिले, पर्मानेन्ट पोलिटिकल सल्युसनको बेसी प्रेसर हुँदाखेरि घरि आफ्नै एलायन्स पार्टीहरू झगडा परिरहेको, अब त्यो झगडा पनि जनताले नाटक हो भनेर बुझिसकेपछि यो झगडा पनि त्यो जनताले पनि त्यो झगडा पनि नथामिसकेपछि अब फेरि यता आएर यहाँनिर यो किसिमको उपद्रव सुरु भयो यहाँनिर। त्यसले गर्दा हामी आह्वान गर्न चाहन्छौँ, हामी शान्ति भन्दैछौँ, हामी शान्तिको प्रतीक, हामी शान्तिमय राख्न चाहन्छौँ पहाडलाई। यस्तो सञ्जय थुलुङ युवा मोर्चाको प्रमुख सल्लाहकार आज हजारौँको सङ्ख्यामा युवाहरू यहाँनिर भेला भएको थिए, तर हामीले शान्तिपूर्ण ढङ्गमा युवाहरूलाई डिस्कस गऱ्यौँ यहाँनिर गणतान्त्रिक प्रकारको एउटा थानामा एउटा विरोध प्रदर्शन गरेर भनेपछि हामी शान्ति र सद्भावनाकोलाई कायम गर्ने पक्षमा छौँ, हामी यसमा सङ्कल्पित छौँ। तर हामी चाहन्छौँ ताली चाहिँ दुईपट्टिबाट बज्नु पऱ्यो नि, एउटा हातले मात्रै ताली बज्दैन। त्यसले गर्दा हामी आह्वान गर्न चाहन्छौँ साथीहरूलाई, तपाईँहरूले यहाँको शान्ति श्रृङ्खला भङ्ग नगरिदिने है। तपाईँहरूले चाहे सानै क्याडर किन नहोस् या चाहे शाखा लेभलको, बुथ लेभलको क्याडर किन नहोस् या सेन्ट्रल केन्द्रीय समिति स्तरको क्याडर किन नहोस्, हामी चाहन्छौँ हामी यो कतिर गएदेखि बाँचेको राम्रो। अनि नेताहरूले पनि जुन किसिमको वक्तव्यहरू प्रेस इन्टरभ्यूमा जुन किसिमको त्यो एग्रेसिभ हेट स्पिचहरू तपाईँहरूले नदिएको राम्रो हामी चाहन्छौँ। अनि त्यसले गर्दाखेरि यो नेगेटिभ इफेक्टहरू यसरी हुँदै गइरहेको छ र यो जुन किसिमको आरोप प्रत्यारोप भइरहेको छ, हामी चाहन्छौँ जनताले यसको अवलोकन गरेको राम्रो। मुखमा जो जसको नाम आयो त्यो त्यसको नाम लिनु हुँदैन, हुँदैन नि, त्यसो भएन नि त। आज आलोककान्तमणि थुलुङ, अमृत योन्जन, केशवराज पोखरेल, विनय तामाङ, अनित थापा पेपरमा आइरहेको, प्रेसमा आइरहेको, सन्दीप छेत्री डङ्कीडङ्क नाम चाहिँ जे गर्दा पनि नाम लिनु यो राम्रो होइन नि। यो प्रथा बन्द गर्नुपर्छ। हेर्नुहोस् है, आज हामीले लिएनौँ त। सञ्जय थुलुङले एफआइआर लेख्दाखेरि मन घिसिङ, अजय एडवर्ड भनेर लेखेको छैन त, वास्तविक एफआइआर लेखेको छ। यो किसिमको प्रथाहरू चाहिँ सृजना यो गर्नुपर्छ। हामीले जब काण्ड भयो त्यति बेला हामीले रातारात त्यही दिनै दार्जिलिङ महकुमा समितिको अध्यक्षले जिएनएलएफको एउटा उच्चस्तरीय नेतासँग बात गर्नुभयो, बात गरेर यो स्थितिलाई हामीले साम्य बनाउनुपर्छ भनेर त्यो स्तरको हाम्रो एउटा अप्रोच भयो त्यो दिन, न कि हामी अराजकतापट्टि गयौँ। अनि यो कुराहरू याद गर्नुपर्छ। हेर्नु, हामी चाहन्छौँ राजनीति आफ्नो ठाउँमा छ, पोलिटिक्स आफ्नो ठाउँमा छ, दार्जिलिङ पहाडको जनताको शान्ति र सुरक्षा आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि यो जति पनि बेबुनियाद आरोपहरू लगाइँदैछ त्यसको हामी खण्डन गर्न चाहन्छौँ। र विशेष तपाईँहरूलाई आज यहाँ बोलाएको चाहिँ तपाईँले पहिला सोधिहाल्नुभयो, जुन हामीले 21 र 22 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन Study Group, Research and Study विङले जुन चाहिँ सेमिनारको आयोजना गरेको थियो, राष्ट्रिय सङ्गोष्ठीको आयोजना गरेको थियो, जसको निम्ति हामीले भारत देशको विभिन्न प्रान्तबाट सोसियल एक्टिभिस्ट, राजनेताहरू है, यहाँ लोकल लिडर्सहरूलाई पनि बोलाएर एउटा यो एनआरसी, सिएए र एनपिआर बारेमा जुन किसिमको भ्रम फैलिएको छ, जुन किसिमको मान्छेमा डर छ, त्रास छ, यो वास्तविकता के हो, हाम्रो मुखबाट होइन तर विज्ञ ज्ञानीहरूकोबाट, एक्सपर्ट्सहरूकोबाट सुनौँ भनेर हामीले जनतालाई सुनाउनुपर्छ भनेर एउटा हामीले आयोजना गरेको थियौँ। तर यो कतिपय यो विश्वभरिको प्रकोप, कोरोनाको प्रकोप, भाइरसको, त्योमाथि त्यसलाई नियन्त्रण गर्ने जुन किसिमले राज्य सरकारले सतर्कता अपनाएको छ है, स्कुल कलेज बन्द गरेर, त्यसरी जिटिएले जुन किसिमले विभिन्न ड्राइभर एसोसिएसन, होटल ओनर्स एसोसिएसनहरूसँग बोलाएर यहाँनिर एउटा राम्रो माहौल बनाउने, यो भाइरससँग लड्ने एउटा उहाँहरूले प्रिकसनरी मेसेज लिनुहुँदैछ। त्यसलाई ध्यानमा राखेर हामीले 21 र 22 तारिकको जुन चाहिँ सेमिनार छ राष्ट्रिय सङ्गोष्ठी, यसलाई हामीले अनिश्चितकालको निम्ति पोस्टपोन गरेका छौँ, अनिश्चितकालको निम्ति स्थगित गरेका छौँ। र जब हामी भविष्यमा गर्ने हुन्छ, गर्नु त गर्छौँ नै गर्छौँ, जब हामी भविष्यमा हामी मिति तय गर्छौँ त्योभन्दा 15 दिन अगाडि हामी सम्पूर्ण जनतालाई, सम्पूर्ण तपाईँहरू च्यानल मार्फत सबैसँग हामी सूचना गर्न चाहन्छौँ। र अहिलेको निम्ति चाहिँ 21 र 22 तारिकको जुन चाहिँ राष्ट्रिय सङ्गोष्ठी थियो एनआरसी, एनपिआर र सिएएमा त्यो विषय लिएर, त्यसलाई हामीले स्थगित गरेका छौँ। यो पनि तपाईँहरूलाई प्रसार माध्यमबाट जनहितमा हामीले यो जारी गरिरहेका छौँ यहाँनिर।